नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमसिना। सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष गरिकन दाँतको विषयमा चर्चा हुनेछ। जुन स्त्री या पुरुषको दाँतमा ग्याप हुने गर्दछ, विशेष गरिकन त्यसले के रिजन दिने गर्दछ त, त्यसको विषयमा सरसर्ती जानौँ सज्जनवृन्द। हुन त समुद्रिक शास्त्र अनुसारले विशेष गरिकन समाजमा केही मान्यताहरू पनि छन्, रूढिवादी मान्यताहरू पनि छन्, प्रचलन पनि छन्। दाँतमा ग्याप हुनुलाई अशुभ भन्छन् सज्जनवृन्द, विशेष गरिकन त्यो रूढिवादी परम्परा अन्तर्गत। तर वास्तविकता के हो त त्यसलाई जानौँ। विशेष गरिकन दाँतहरू जुन हुन्छ, चाहे स्त्रीको होस् चाहे पुरुषको, दाँतको बिचमा जुन ग्याप हुन्छ अगाडिपट्टिको विशेष गरिकन या माथिपट्टिको दाँतमा थोरै ग्याप हुनुलाई अत्यन्त भाग्यशाली मानिन्छ सज्जनवृन्द। अत्यन्त लक्की व्यक्तिहरूको विशेष गरिकन त्यस्तो हुने गर्दछ, दाँतमा ग्याप हुने गर्दछ। यसले विशेष गरिकन भनेको राम्रो स्थिति व्यक्तित्वलाई प्रदर्शन गर्ने कार्य गर्दछ भनेपछि, र विशेष गरिकन भनेको जसको दाँतहरू ग्याप हुने गर्दछ स्त्री या पुरुषको माथिल्लोपट्टिको भागको विशेष गरिकन अत्यन्त भाग्यशाली हुँदछन् तिनीहरू चाहिँ। र जीवनका सुरुवाती चरणमा केही दुःख कष्टको स्थिति रहे तापनि मध्य भागबाट अत्यन्त लाभकारी हुँदछन्। युवा अवस्थाबाट चाहिँ विशेष गरिकन धेरै ज्ञान हासिल गर्न सक्ने बुद्धिजीवी हुँदछन् त्यस्ता व्यक्तित्वहरू जसको दाँत अत्यन्त ग्याप रहेको हुन्छ सज्जनवृन्द। हजुरहरूले देखिराख्नु भएको छ, मैले फोटोमा पनि राखिदिएको छु बाहिर, हैन त। विशेष गरिकन त्यस्ता व्यक्तित्वहरू निकै मृदभाषीय हुँदछन्, लामो सोच गहिरो सोच राख्ने व्यक्तित्वहरू हुँदछन्। कहिलेकाहीँ झनक्क झन्किने स्वभाव पनि उनीहरूमा विद्यमान रहेको हुन्छ सज्जनवृन्द। त विशेष त उनीहरूको जीवनमा सुखको बर्सात हुने गर्दछ। जीवनको जुन युवा अवस्था पछिको जुन समय हो त्यो समयमा, त्यो कालमा सज्जनवृन्द विशेष गरिकन उनीहरूलाई धन, मान, यश, प्रतिष्ठा, सुख सम्पदाहरूमा वृद्धि हुने गर्दछ। विशेष गरिकन जसको दाँतहरू ग्याप हुन्छ। थोरै लगानीमा पनि उनीहरूले धेरै ठुलो सफलता हासिल गर्ने हुँदछन् आफ्नो जीवनकालमा सज्जनवृन्द। अत्यन्त मेहनती हुने गर्दछन् र विशेष गरिकन अन्य व्यक्तिहरूको टीका टिप्पणी जे जस्तो स्थिति भए पनि उनीहरू चाहिँ आफ्नो दिमागले भरपूर मात्रामा आफ्नो दिमाग लगाइकन कुनै पनि कार्यलाई ठोस निर्णय लिने हुन्छ। सुरुमा हिचकिचाहट उत्पन्न भए पनि निर्णयमा अन्तत उनीहरूले ठोस निर्णय लिएर छोड्छन् सज्जनवृन्द। हुन्छ त हुन्छ, हुन्न त हुन्न, सिर्फ एउटा निर्णय लिने गर्दछन्। विशेष गरिकन जसको निर्णय शक्ति अत्यन्त गहिरो हुने गर्दछ, जसको दाँतको ग्याप हुने गर्दछ सज्जनवृन्द। जीवनमा धनको कुरा गर्दाखेरि दाँत ग्याप जसको हुन्छ माथिल्लो भागको जुन अगाडिपट्टिको दाँतमा विशेष गरिकन त त्यस्ता व्यक्तित्वहरू जीवनमा सुख सुविधाहरू प्राप्ति गर्ने गर्दछन् र आफ्नै कुरामा विश्वास गर्ने, अन्य व्यक्तित्वको कुराभन्दा, अरूले सुनाएको कुराभन्दा पनि आफूले देखेको चिजमा विशेष रूपमा विश्वास गर्ने, अरूको भर नपर्ने हुँदछन्। विशेष गरिकन त्यस्ता प्रकारका दाँत भएका व्यक्तित्वहरू सज्जनवृन्द, जसको दाँतमा ग्याप हुँदछ ती व्यक्तिहरू जीवनमा प्रेस्टिजलाई प्राप्ति गर्दछन्, सोसल वर्क गर्ने, सबैलाई सहयोग गर्ने, मिठो बोली बोल्ने र आफ्नो बोलीकै प्रभावले अन्य व्यक्तित्वहरूलाई पनि आफ्नो सञ्जालभित्र राख्न सक्ने खुबी उनीहरूमा हुँदछ सज्जनवृन्द। त्यो तागत उनीहरूमा हुँदछ। विचारको राम्रो प्रदर्शन गर्न सक्ने हुँदछन् र वाणी एकदमै मिठास हुने गर्दछ त्यस्ता व्यक्तित्वहरूको। जो कोही व्यक्तिलाई आफ्नो वाणीले आफ्नो वशमा पार्न सक्ने हुँदछन् र धनवान पनि बन्दछन् त्यस्ता व्यक्तित्वहरू सज्जनवृन्द, जसको बिचमा दाँतको ग्याप हुन्छ, सुखारी अत्यन्त लाभ प्राप्ति गर्ने हुँदछन्। यदि विवाह भइसकेका त्यस्ता व्यक्तित्वहरू छन् भनेपछि दाम्पत्य सुख भरपूर प्राप्ति गर्दछन्, श्रीमानको माया अत्यन्त प्राप्ति गर्ने हुँदछन् त्यस्ता स्त्रीहरू। यदि पुरुष भएका खण्डमा स्त्रीको माया भरपूर मात्रामा प्राप्ति गर्ने हुँदछन् सज्जनवृन्द। साथ सहयोग सापट हर प्रकारका कुराहरूमा अत्यन्त राम्रो स्थिति रहँदछ, विशेष गरिकन जसको दाँत ग्याप हुँदछ सज्जनवृन्द, अर्थात् खाली फाटो हुँदछ नि थोरै हो, त्यस्ता व्यक्तित्वहरू जीवनमा ठुलै सफलता पनि हासिल गर्दछन्। र एजुकेसन क्षेत्रमा एजुकेसनको कुरा गर्दाखेरि अत्यन्त राम्रो नलेजवान पनि हुँदछन्। कुनै पनि कुरालाई राम्रो तरिकाले विश्लेषण गर्न सक्ने क्षमता उनीहरूमा रहँदछ सज्जनवृन्द। कुनै पनि चिजलाई राम्रो तरिकाले एनालाइसिस गरिकन अगाडि बढ्ने हुँदछन्, रिसर्च गरिकन अगाडि बढ्ने हुँदछन् र धार्मिक आस्थावान पनि हुँदछन् त्यस्ता व्यक्तित्वहरू जसको दाँत ग्याप हुँदछ। धार्मिक आस्थाले भरपूर मात्रामा भगवानको पनि विश्वास गर्ने आस्थावान व्यक्तित्वहरू हुँदछन्। र जसको दाँत ग्याप हुँदछ सज्जनवृन्द, उनीहरू जीवनमा धेरै लाभहरू प्राप्ति गर्दछन्, उन्नतिकारक रहन्छ उनीहरूको जीवन। जब युवा अवस्था पछिको जुन पिरियड हुन्छ, जुन काल हुन्छ, जुन समय हुन्छ, त्यसपछि उनीहरू धनवान पनि बन्दछन्। आफ्नो मेहनत आफ्नो पौरखमा रमाउने हुँदछन्। विशेष गरिकन नचाहिँदो काम गर्न उनीहरू रुचाउँदैनन्। कसैले पनि कसैको नराम्रो गरेको पनि उनीहरू सहन गर्न सक्दैनन्। विशेष गरिकन दानी प्रकृतिका पनि हुने गर्दछन्। थोरै छुच्चो स्वभाव हुँदछ, दानी भए पनि थोरै छुच्चो स्वभाव पनि हुने गर्दछ, विशेष गरिकन जसको दाँतमा ग्याप हुँदछ सज्जनवृन्द। अर्को छ तिलकोटी। नाकमा जसको तिलकोटी हुने गर्दछ त्यस्ता व्यक्तित्वहरू गहिरो सोच भएका, अनुसन्धान गर्न सक्ने व्यक्तित्वहरू, कुनै पनि कुरालाई भरपूर मात्रामा सोच विचार गरिकन त्यसको निर्णय दिने व्यक्तित्वहरू, निर्णयवान क्षमता अत्यन्त राम्रो हुने गर्दछ जसको नाकमा कोठी हुने गर्दछ सज्जनवृन्द। एकदम बुद्धिशाली हुँदछन्। कुनै पनि निर्णय गर्नु पर्यो, कुनै पनि कार्य गर्नु पर्यो भनेपछि उनीहरूले ठोस निर्णयका साथमा आफ्नो जुन बोली बाणी हुन्छ त्यसलाई प्रदर्शन गर्ने हुँदछन्, विशेष गरिकन नाकमा कोठी हुने व्यक्तित्वहरू। जसको ओठमा या माथिल्लो ओठमा कोठी हुन्छ त्यस्ता व्यक्तित्वहरू पनि भाग्यशाली कहलाउँदछन्। विशेष गरिकन हर व्यक्तिहरूको विशेष एट्र्याक्सन गर्न सक्ने क्षमता उनीहरूमा हुँदछ, आफूतिर आकर्षण गर्न सक्ने क्षमता उनीहरूमा विद्यमान रहेको हुन्छ सज्जनवृन्द। त कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्न नछोड्नुहोला सज्जनवृन्द। भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। जय रहोस्, मङ्गल।